म आउने चाहना हुँदाहुँदै कार्यक्रम तयारी गर्दा गर्दै पनि आज संसदमा मिटर ब्याजी सम्बन्धी विधेयक पास गर्नुपर्ने भएको कारणले गर्दा अनिवार्य उपस्थिति रहेकोले म आउन सकिनँ। त्यसको निम्ति म तपाईँहरू समक्ष क्षमा माग्दै सबैजनालाई टाढैबाट भए पनि मेरो हार्दिक अभिवादन छ। नमस्कार, सेवारो, जय नेपाल। मुख्य गरेर हामी आर्थिक वर्ष सुरु हुँदाखेरि अब एक वर्षको बजेट कस्तो बनाउने र त्यो बजेटले नगरपालिकाको त्यस्तै गरेर जिल्लाको विकासलाई कसरी अगाडि बढाउने भनेर अवधारणा पस्कने, दृष्टिकोण पस्कने कार्यक्रम हो। र विगतदेखि तपाईँहरूले उदाहरणीय काम गर्दै आउनुभएको छ। यस वर्षको बजेट तयारी गरिरहँदा पनि साँच्चीकै नमुना योग्य र प्रशंसा योग्य बजेट बनाउन सफल हुनुहोस्, यसको निम्ति हृदयदेखि नै शुभकामना व्यक्त गर्न चाहन्छु। हामी तेह्रथुम जिल्लावासी भूगोलको हिसाबले त्यति धेरै कठिन त छैन, तर विकास पूर्वाधारको हिसाबले अझै पनि पछाडि नै छौँ। त्यो हिसाबले विकास निर्माणको निम्ति हामीले राजनीतिभन्दा माथि उठेर काम गर्नुपर्छ भन्ने मलाई लाग्छ र मेरो व्यवहारले पनि राजनीतिभन्दा माथि उठेर विकास गर्नुपर्छ भन्ने नै अनुभूति हुने गरी काम गर्ने सोच बनाएको छु। हामी विकास, राजनीतिले विकास ल्याउनुपर्छ, तर हाम्रो परम्परा चाहिँ विकासमा राजनीति गर्नेछ। भइरहेको योजनाहरूमा कसरी बनाउन सकिन्छ भन्ने भन्दा पनि कसरी बिगार्न सकिन्छ भन्ने जस्ता खालका र कुन दल र कुन चाहिँ जनप्रतिनिधिसँग जोडिएर आएको योजना भनेर हामी कार्यान्वयन गर्नेतिर जान्छौँ। यसले चाहिँ समस्या हुन्छ। त्यसैले राजनीति कर्मी हामी सबैजनाले चाहिँ राजनीतिले विकास सिर्जना गर्नुपर्छ भन्ने लाग्छ र त्यही अनुसार अब हाम्रो तेह्रथुम जिल्ला अरू जिल्लाको तुलनामा धेरै पछाडि छौँ। हामी सबै जनप्रतिनिधिहरू तेह्रथुम जिल्लावासी हामी नागरिकले एउटै सङ्कल्प के गरौँ भने जिल्लाको भौतिक पूर्वाधार, त्यस्तै गरेर शिक्षा, स्वास्थ्य, खानेपानी र कृषिलाई कसरी आधुनिकीकरण गर्दै व्यवसायीकरण गर्ने र हाम्रै गाउँलाई पर्यटकीय क्षेत्रको रूपमा कसरी विकास गर्न सकिन्छ अनि गिर्दै गएको हाम्रो चाहिँ सामुदायिक विद्यालयको शिक्षाको गुणस्तर कसरी माथि उठाउन सकिन्छ भन्ने विषयमा हामीले जिल्लाले, सिङ्गो जिल्लाले एउटा दृष्टिकोण बनाएर हामी जान सक्यौँ भने राम्रो हुन्छ भन्ने मलाई लागेको छ। त्यो हिसाबले म पनि एउटा जनप्रतिनिधिको नाताले तपाईँहरू जनप्रतिनिधिहरूसँग मेरो के अनुरोध छ भने हामीले राजनीतिमा प्रतिस्पर्धा हुन्छ, तर स्वच्छ प्रतिस्पर्धा गर्ने हाम्रो चाहिँ परिपाटीको विकास गर्दै हामी सबैले जिल्लाको एउटा सङ्कल्प गरेर तेह्रथुम जिल्लालाई 5 वर्षभित्र यो ठाउँमा पुर्याउने भनेर एउटा सङ्कल्प गरेर अगाडि बढ्न सक्नुपर्छ, कोसिस गरौँ भनेर सबैसँग अनुरोध पनि गर्न चाहन्छु। र आज मैले त्यही आएर तपाईँहरूसँग भेटेर धेरै कुरा गर्न मन थियो, आउन सकिनँ, तर तपाईँहरू सबै तेह्रथुमवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले मलाई विश्वास गरेर तेह्रथुम जिल्लाको प्रतिनिधिको रूपमा पठाउनु भएको थियो। आज मैले सहरी विकास मन्त्रालय सम्हाल्ने मौका पाएको छु। यो सबै सबै अवसरहरूको लागि मैले सर्वप्रथम तेह्रथुम जिल्लावासी सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई आभार व्यक्त गर्न चाहन्छु। र अहिले मेरो मन्त्रालयबाट मेरो तेह्रथुम जिल्लालाई पहिलेदेखि पनि मैले एउटा भूगोललाई अगाडि राखेर अवधारणा बनाएको छु, जहाँ चाहिँ भौतिक पूर्वाधार विकासको निम्ति 6 थरदेखि 8 सम्मको भूगोललाई हेरेर, त्यस्तै गरेर पूर्व पश्चिम मात्र होइन उत्तर दक्षिण जहाँ चाहिँ हामी दुखा पोखरीदेखि तल तम्बरको करिडोरसम्मको अवधारणाहरूलाई लिएर एउटा प्लान बनाएको थिएँ र आज पनि त्यही प्लानलाई अगाडि बढाउनको निम्ति भनेर मन्त्रालय सम्हालिरहँदा पनि योजनाहरूलाई त्यसरी नै अगाडि बढाउने कोसिस गरेको छु। तपाईँहरूले मलाई मन्त्री बनाएर पठाउनुभयो, मलाई सबै बजेटहरू चाहिँ मेरो जिल्लामा बढी लाग्नु पर्यो भनेर मनमा नआएको होइन, तर मन्त्री भनेर पद सम्हालिसकेपछि सिधै देशको र देशभरिको 77वटा जिल्ला, त्यस्तै गरेर 753वटा स्थानीय तहलाई पनि सम्झेर काम गर्नुपर्ने जिम्मेवारी भएको कारणले गर्दा अहिले जिल्लामा पठाएका बजेटहरूको विषयमा पूर्ण हुन सकेको छैन। सबै ठाउँलाई समेटौँ भन्दाखेरि, सबै योजनाहरूलाई समेटौँ भन्दाखेरि पनि समेट्न सकिएको छैन। कतिपय कुरा क्षेत्राधिकारको हिसाबले हेर्ने हो भने सहरी विकास मन्त्रालयले बढी फोकस गरेर नगरपालिकामा कार्यक्रमहरू राख्ने क्षेत्राधिकार रहेछ र गाउँपालिकाहरूमा चाहिँ अलिक थोरै बजेट गएको छ यो वर्ष। गाउँ नगरपालिकाहरू चाहिँ यो मन्त्रालयको विशेष क्षेत्र पर्ने भएको कारणले त्यो हिसाबले पनि अहिले चाहिँ विशेष गरेर हाम्रो आवश्यकता चाहिँ सडक पूर्वाधार नै हो, अनि त्यस पछाडि शिक्षा स्वास्थ्य हो भन्ने हिसाबले चाहिँ पहिलो प्राथमिकता सडकलाई राखेर तेह्रथुम जिल्लामा बजेटहरू चाहिँ पठाउने कोसिस गरेको छु। पूर्ण भएको छैन, धेरै तपाईँहरूले यो पनि समेट्नु पर्थ्यो, त्यो पनि छुटेको छ भनेर मलाई झकझकाइरहनु भएको छ। तर एउटा मन्त्रालयले एउटा जिल्ला मात्रै फोकस गर्दाखेरि तपाईँहरूले पनि मिडियाबाट धेरै सुन्नु भएको छ। बजेटको 1.5 अर्ब बजेट पुग्नु जिल्लाको लागि राम्रो हो भन्छु र त्यही अनुसार जिल्ला संसदमा प्रश्नहरू उठाइएको थियो। मलाई जवाब दिन कठिन पनि थियो। एउटा निर्वाचन क्षेत्र भएको जिल्लामा 1.5 अर्बभन्दा बढी बजेट जाने र धेरै निर्वाचन क्षेत्र भएको ठाउँमा करोड पनि नजाने भन्ने कुराहरू पनि उठेको थियो। तर मैले तेह्रथुम जिल्लाको समस्या र विकास गर्नुपर्छ भनेर दृढ सङ्कल्प गरेर बजेटहरू पठाइएको छ। सन्तुलित भएन भन्ने लागेको छ भने पनि आगामी दिनमा मिलाउने प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। हामीले काम गर्दै जाँदाखेरि देशलाई हेरिरहनु पर्ने, त्यस्तै गरेर समग्र जनसङ्ख्यालाई हेर्नुपर्ने अवस्थाहरू पनि हुँदो रहेछ। म तेह्रथुम जिल्लाको जनप्रतिनिधि हो, मैले आफ्नो जिल्लालाई मात्रै हेर्दा, तर अहिले देशकै प्रमुख भएर के यो प्रतिनिधि भएर काम गर्दाखेरि चाहेको जति पुर्याउन नसके पनि छुटेको जति आयोजनाहरू छन् र नगरी नहुनुपर्ने जति चाहिँ आयोजनाहरू छन् त्यो मलाई पनि थाहा छ, तपाईँहरूले मलाई सुझाउनु पनि भएको छ। ती आयोजनाहरूलाई आगामी दिनमा सम्बोधन गरेर तेह्रथुम जिल्लाको आर्थिक विकासमा, सामाजिक विकासमा, पर्यटन पूर्वाधारको विकासमा चाहिँ एउटा एकीकृत अवधारणा बनाएर 5 वर्षभित्रमा तेह्रथुम जिल्ला साँच्चीकै परिवर्तन भयो र हामी मिलेर गऱ्यौँ भने परिवर्तन सम्भव छ भनेर देखाउन सक्ने गरेको काम गर्ने सङ्कल्प गरेको छु। यसमा तपाईँहरू सबैको साथ र सहयोगको अपेक्षा गरेको छु र आगामी दिनमा जति पनि यसपटक हामीले 1.5 अर्ब पठाउँदाखेरि पनि सबै ठाउँ पुर्याउन सकिएको छैन। त्यो आज यो बजेट बनाउने यतिबाट अरू योजनाहरू आउँदैन र हामी अन्यायमा पऱ्यौँ भनेर नसोचिदिनु होला। छुटेको ठाउँमा मैले प्राविधिक कुराहरू मिलाएर यही आर्थिक वर्षमा धेरै ठाउँ आयोजनाहरूलाई सम्बोधन गर्ने गरेको तयारी गरेको छु। बजेट पास गर्ने बेलामा धेरै बजेट मन्त्रीकै जिल्लामा बढी जाँदाखेरि बजेट पास गराउने बेलामा धेरै गाह्रो हुने, संसदमा राष्ट्रिय सभा प्रतिनिधि सभामा जवाब दिनै गाह्रो हुने भएको कारणले कतिपय कुराहरूलाई चाहिँ हामीले पारदर्शी ढङ्गले अगाडि ल्याउन पनि सकेनौँ। आगामी दिनमा सबै कुरालाई समेटेर लाने इच्छा छ। यो इच्छामा तपाईँहरू सबैको साथ सहयोगको अपेक्षा गर्दै आज यो कार्यक्रममा भेटेर आफै सहभागी हुने इच्छा हुँदा हुँदै पनि आउन सकिनँ। त्यसमा फेरि पनि म क्षमा माग्दै तपाईँहरूलाई हामी विकासको निम्ति सबै पार्टी, समाजसेवी, राजनीतिक दल, हामी नागरिक सिंह एक भएर लागौँ। 5 वर्षभित्रमा तेह्रथुम जिल्लामा केही भयो भनेर गर्न सक्ने, देख्न सक्ने गरेको बनाउनको निम्ति सबैले सहयोग, सहकार्य र एकताबाट अगाडि बढौँ।
TTM Online TV।
सब्स्क्राइब गरिदिनुहोस्।